Welcome to my channel. नमस्ते सबैजनालाई। आज चाहिँ म फेरि नयाँ न्यू भिडियो लिएर आउँदैछु। आज चाहिँ कुन भने पर पाटनमा रहेको कुम्भेश्वर मन्दिरमा जान लागेको, जाँदैछु। अब रेडी भइसकेँ, अब जाने। अनि त्यहाँ चाहिँ म अरू बेला चाहिँ गइरहेको थिएँ दर्शन गर्न, तर आज चाहिँ यो जनै पूर्णिमाको दिन चाहिँ गएको थिएन। अनि आज चाहिँ त्यहाँ सबैजना प्रायः आउँछ अरे कि। अनि अर्को कुरा चाहिँ भनेको गोसाइकुण्ड दर्शन गर्न जानेहरू चाहिँ त्यहाँको जल लिएर कुम्भेश्वर मन्दिरमा चढाउने पनि गर्छ अरे। त्यो नि सुनेको मात्र है, मलाई चाहिँ अब राम्रो त्यसको डिटेल थाहा छैन। अनि भिडियो हेर्दै गर्नु होला अब कस्तो हुन्छ आजको भिडियो। तर पानी पर्ला जस्तो भइरहेछ मौसम चाहिँ। म चाहिँ आइपुगेँ अब कुम्भेश्वर मन्दिर। कुम्भेश्वर र बङ्गलामुखी मन्दिर चाहिँ एउटै ठाउँ हो तल, त्यही भएर यहाँ बाटोमा हिँड्दैछु। त्यहाँदेखि यता गाडी आउनु पाउँदैन ट्राफिक मामाले, भित्र जाम हुन्छ भिड हुन्छ भनेर त्यहीँ परै पार्किङ गर्न लाउनु भएको छ।
यतातिर चाहिँ धामी आज पूर्णे हो नि त, त्यो धामी नै आउनुहुने रहेछ ल। यो कुम्भेश्वर मन्दिरमा चाहिँ सब पौडी खेलेको हेर्ने मात्र छन् उहाँको, सबजना खेलिरहेछ। ल हाम्रो अब गाउँमा आज खोटाङमा हाम्रो बाक्सिला बजारमा बरमे धरामा पनि यसरी नै नाच्नुहुन्थ्यो सबैजना धामीहरू। ठ्याक्कै त्यहाँको पो याद आयो मलाई त, मेरै गाउँको याद आयो। ल सबजना हेर त कहाँ कहाँदेखि आउनु भएको। दिदीको मजाले नाचिरहेको ढोल बजाएर। हेर्दैछु, दर्शन पनि गरियो, हेऱ्यो पनि, रमाइलो भइरहेछ। केटाकेटी स्विमिङ गरेको, धामीहरू नाचेको है, दर्शन गरेको दामी भइरहेछ। कुम्भेश्वर महादेव की जय हो, हर हर महादेव, जय शम्भु भोलेनाथ की जय हो। कता कता के के हो। मन्दिर पस्न चाहिँ लाइनमा छन्। म त अब ढिलो आइपुगेँ होइन, त्यही भएर मन्दिर चाहिँ नछिर्ने म यहाँ बाहिरबाट दर्शन गरेँ। जसरी पनि भगवान्को अगाडि म उपस्थित भइसकेको छु। जहाँ गए पनि आफ्नै गाउँठाउँको याद आउने कि। गाउँमा धामी नाच्थ्यो पहिले बाक्सिला बजारमा बरमे धारामा, त्यस्तै भयो, त्यस्तै लाग्यो आज त। ल दामी यहाँ काठमाडौँमा। अनि यता पनि नाच्दै रहेछ है फेरि। यो बङ्गलामुखी मन्दिर चाहिँ यतापट्टि है, यहाँनिर यतापट्टि चाहिँ कुम्भेश्वर, यता चाहिँ बङ्गलामुखीकोमा, बङ्गलामुखी माता की जय हो, बङ्गलामुखी माता की जय हो। बङ्गलामुखी यता पनि दर्शन गर्दै हुनुहुन्छ सबजना। यता आज जनै पूर्णिमा जनै लाउँदै जनै बाँध्दै जनै पनि लगाएँ अनि टिका पनि लगाएँ। बाजेले मलाई टिका पनि लगाइदिनु भयो। ल त्यति भए मेरो दर्शन पनि भयो, भित्र दर्शन पनि गरेँ, टिका पनि लगाएँ। ह्याप्पी रक्षाबन्धन सबैजनालाई। साथीहरू यता चाहिँ बेलुन पनि छ है, केटाकेटीलाई खेलाउने बाँसुरी पनि, कसलाई बाँसुरी बजाउन आउँछ, बाँसुरी पनि छ, बेलुन छ, केटाकेटी खेलाउने खालको। यो के के हो, ए स्पाइडरम्यान पनि छ त हौ। सबजना दर्शन गर्न आउनु भएको छ। ओ बाँसुरी बाजा छ, मलाई त आउँदैन बजाउने, अनि जान्दिनँ। फुल अछिता भेटी चाहिँ यहाँ बाहिर पाउँछ रहेछ है साथीहरू। अनि यहाँ किन्यो, भित्र दर्शन गर्न गयो। हौ साथीहरू, खै हेरौँ को को नाचगान गरे। पुरा नाचगान गरिरहेछ। हुर हुर भन्छ। नाच्नु नाच्नु ल नाच, नाच ल पारा नाच ल। नाच्दैछ यहाँ भाइ ल। यो हो नि त नाच्ने तरिका होइन, पारा भन्नु। भयो ल भयो।
मेरो माया हृदय खोल सातै जानी गरेर।
बानी देऊ न गलामा जन्तर सिकाइदेऊ न सातो
बानी देऊ न गलामा जन्तर सिकाइदेऊ न सातो।
को कस्तो भनेर चिन मेरो लागि रोएर
तिमी जस्तो सन्तोषी कहाँ छु पानी बिना माछे।
तिमी जस्तो सन्तोषी कहाँ छु पानी जस्तै माछे।
म चाहिँ कृष्ण तिमी चाहिँ राधा हो, बुढो होइन साथीको
कस्तो कुरा गरेको तिमी बिना कहाँ जान्छु कहाँ जान्छु।
अझ मैले फरक गरेर यहाँ आएर
धानको बाला कोलाको पनि त्यति सुरमा काँचो र म पनि। धानको बाला
हे माया तिमलाई मै भए हुन्छ, अन्त माया नलाऊ
माया रसैको।
मन्दिर चाहिँ त कति 5 तला होला, 4 5 6 कति तल छ, 6 तला, 1 2 3 4 5, 5 तले हो। सबजना आइरहेको छ है साथीहरू, सबजना यता नाचगान पनि गर्दैछ, रमाइलो पनि गर्दैछ यतापट्टि चाहिँ। अनि मान्छेहरू चाहिँ यत्तिकै भिड छ, टन्नै छन् सबजना। लाखे अब यता दोहोरी हेरे, अब लाखे हेर्नु गएको, लाखेको पाला। अघि धामी नाचेको हेरे, अब दोहोरी, अब लाखे नाचेको हेरे। वाउ दामी आयो। कसलाई मनपर्छ लाखे नाचेको, कसलाई डर लाग्दैन? मलाई चाहिँ पहिले पहिले डर लाग्थ्यो होइन, आजभोलि चाहिँ डर लाग्दैन है। ओ नाच्दै आयो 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 आयो।
अब चाहिँ सबै हेरेँ, धामी नाचेको पनि हेरेँ, कुम्भेश्वरको दर्शन पनि गरेँ, अनि लाखे नाचेको पनि हेरेँ होइन। अनि अब चाहिँ सबै हेरिसक्यो। अनि एकदम गर्मी भयो कि मान्छे बढी हुन थाल्यो कि अब चाहिँ धेरै कोचाकोच हुन थाल्यो। अनि त्यही भएर अब चाहिँ म घर जानु लागेको। अनि यतिसम्म भिडियो हेर्नु भयो, thank you so much, bye bye सबैजनालाई।